कमरेड अग्नि सापकोटासँग यो मुद्दा साटे, यो सरासर झुट छ। संसदीय सङ्घर्षमा हामी राप्रपा रास्वपा सहित सँगै नै छौँ, हाम्रा मुद्दाहरू मिलेका छन्। जो नाराबाजी गरिराख्नु भएको छ त्यो नाराबाजीले के छ अब निष्कर्ष त दिँदैन। उहाँले ओलीजीको हट सामान्य छ र सामान्य अहङ्कारले चुलिएको पात्र हो ओलीजी। दयामाया हुन्थ्यो भने आज 4 घन्टा नारा लाउँदा सामान्य सभामुखले कमसेकम राखेर बैठक स्थगित गर्नु पर्दैन। सामान्य सभामुख पनि के छ ओलीजीको छाया हो। मिलेरै लड्नुपर्छ, मिलेरै सामना गर्नुपर्छ चुनौतीको, होइन? सरकारको स्वेच्छाचारी अलोकतान्त्रिक निरङ्कुश कदमको मिलेरै हामीले लड्नुपर्ने हुन्छ। यस अर्थमा अहिले अलगै जानु हुँदैन, अलगै जाने प्रयत्न गर्नु पर्ने, अलग जाँदा कमजोर हुन्छ। हेप्छ सत्ता पक्षले, हेप्ने बानी त ओलीजीको छँदैछ, अरूलाई त हेप्नुहुन्छ, त कारण अहिले अब राष्ट्रपतिलाई हेप्नुहुन्न भन्ने हुँदैन। हेपेरै रवि लामिछानेजी जेलमा हुनुहुन्छ, हुर्मत लिइराखेका छन्। त्यस कारण उहाँहरूको हेपाइको हामीले सङ्गठित प्रतिवाद गर्नुपर्छ, एक्लै एक्लै प्रतिवाद गरेर टेर्ने खालको छैन।
पछि रास्वपा एक्लै लडेर चाहिँ
हिजो हाम्रो 50 लाखको टाउकाको मूल्य तोक्दा हामीले सम्झौता गरेनौँ, अनि आज अनि हिजो हाम्रा चाहिँ टाउका मूल्य तोक्दाखेरि चाहिँ नडराउने, अमेरिकन M16सँग नडरा माओवादी हो, इजरायलका गोलीसँग डराइएन, रसियन नाइट भिजनसँग डराइएन, डराइयो, AK-47सँग डराइएन, बेल्जियमको अत्याधुनिक हतियारसँग नडराएको माओवादी, अमेरिकन रेन्जर फोर्ससँग नडराएर लडेको माओवादी अहिले काङ्ग्रेस एमाले जस्ता भ्रष्ट होइन, भ्रष्टाचार बाहेक अरू केही नगर्ने, भ्रष्टको संरक्षण बाहेक अरू केही नगर्ने पार्टीसँग माओवादी डराउँछ।
आज एउटा भिजिट भिसा काण्डमा तर गृहमन्त्रीसँग लम्पसार पर्नुभयो भन्दैछ,
हामीले संसदको अवरोध खोल्या हौँ दुई बुँदे सहमतिले, तर हाम्रा मुद्दा छोडेका छैन। गृहमन्त्रीले बचाउमा लागेको छ, निर्दोष हुनुहुन्छ भने के अख्तियार हो कङ्ग्रेस एमाले, सिआइबी हो, अदालत हो, अनुसन्धान गर्नु पर्दैन? नैतिकता आधारमा राजीनामा दिनै पर्ने हो, दिनै पर्छ। हामीले रोस्टमबाट बोल्छौँ हो, सदनबाट उठाउँछौँ। नैतिकता हुन्थ्यो भने त आफूमाथि प्रश्न उठिसकेपछि राजीनामा दिनु पर्दैन। सफ्टवेयरै खोलेर होइन पैसा बाँड्ने यति ठुलो अपराध कर्ममा गृह प्रशासनको, गृह मन्त्रालयको संस्था समानता बिना सम्भव छ?
पैसा बाँड्ने काम भएको छ
हाम्रो माग त हाम्रो अध्यक्ष प्रचण्डले बुढानीलकण्ठ गएर प्रष्ट भन्नुभएको छ नि, 64 पछिका सबै गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेको छ। सन्दर्भमा नारायण काजी पर्छन्, जनार्दन शर्मानी पर्छन्, शक्ति बस्नेत पर्छन्, अपराध गरेका छन् जेल जान्छन्। किन जेल जान्छन् भन्दा हामीले घुस खानु भनेर पठाएको कसैलाई छैन। माओवादीका पूर्व गृहमन्त्री दोषी रह्यो भने सबभन्दा पहिले जेल उनीहरू जानुपर्छ, दण्डित उनीहरू हुनुपर्छ। संसद अवरोध गरेपछि त के भयो, ओलीजीलाई चाहिँ सहयोग भयो। तरुण दलको नाममा मात्र 78 करोड विनियोजन गरिहाल्ने कारण प्रचण्डको आफ्नै पहलमा हामी बुढानीलकण्ठ गयो। यहाँलाई बुझ्नु पर्ला, माननीय शेरबहादुर देउवाजीसँग हामीले गएर चाहिँ भेट्या हो, हामीले प्रस्ताव राखेको दुई बुँदे प्रस्ताव कमसेकम अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्यो हो, होइन?
संसद खुलाउनका लागि
संसद खुलाउनको निम्ति पहल त हामीले लिनु पर्यो नि। सरकार सत्तापक्ष जिम्मेवार नबनेपछि प्रतिपक्ष जिम्मेवार बन्नुपर्छ। जिम्मेवार हामी बनेको, पहल कदमी हामीले लिएको। माननीय योगेश भट्टराईजीले बोल्नु पनि भएको छ कि माओवादीले गरेको दुई बुँदे चाहिँ जो ड्राफ्ट छ त्यो मस्यौदा हामी स्वीकार्न तयार छौँ। यो मस्यौदा त ओलीले बनाए होइन, अथवा शेरबहादुरजीले बनाए नि होइन। कङ्ग्रेस एमाले मिल्दै गयो भने यो व्यवस्था खतरामा पर्छ। अझ दक्षिण शक्तिलाई पनि चाहिएको छ हिन्दू राज्य। 75,000 भारतीय नागरिक पनि के गर्छ, अवैधानिक ढङ्गले गैरकानुनी ढङ्गले बाहिर पठाइया हो।
एनओसी लिएर गयो। ठिक छ मान्यज्यू, जस्तो यहाँले सरकारलाई
यहाँनिर यसले के देखाउँछ, मैले यहाँ जोड्न खोजेँ, यसले के देखाउँछ भने हामी दुइटै प्रक्रियामा, एउटा सङ्गठित अपराध र मानव तस्करी प्रकरणको अनुसन्धान प्रक्रिया सिआइबीले सुरु गर्यो, लिखित पत्र हिजो पठायो र एक महिनाभित्र उच्चस्तरीय छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर भएपछि सम्मानित सदनबाट मान्य गृहमन्त्रीले नेपाल सरकारतर्फ उहाँले प्रश्न भन्नुभएको छ, एक महिनाभित्र हामी छानबिन समिति बनाउँछौँ। 17,000को बलिदानमा 13,000 भन्दा बढी त हाम्रा आफन्तहरूले बलिदान दिएका छन्।
राज्य पक्षबाट
जम्मा हाम्रो तर्फबाट प्रत्यक्ष भिडन्तमा मारिएका अथवा एकाध कमजोरी जोड्दा पनि जम्मा 3,200 3200 हो। त्योभन्दा बाहेक राज्य पक्षबाट झन्डै 13,500 13,800 जतिको चाहिँ बलिदान भएको छ।
मारिएका
हामीले के भन्ने, हामीले मुद्दा नहाले सहमति गरेका छौँ।
छन्, एक महिनाको अल्टिमेटम हो यो सरकारलाई होइन, त्यो सम्झौताको
एक मिनटलाई 30 दिनभित्र उहाँले छानबिन समिति बनाएर अगाडि बढ्नु भएन भने फेरि के गर्छौँ हामीले, संसदबाट हामीले सहमति भङ्ग हुन्छ, सहमतिको उल्लङ्घन सत्तापक्षले गरेको ठहर्छ।
फेरि संसद अवरोध हुन्छ, सहमति भङ्ग हुन्छ होइन?
गरिबका छोराछोरी यति धेरै लुटिएका छन्, दिनमै 50 लाखदेखि 3 करोडसम्म लुटिने होइन, सामान्य कुरा होइन। निजीकरणलाई जोड गरियो, यो बजेट स्वीकार्न सकिन्छ?
होइन, अहिलेकै बजेटबाट पनि तरुण दललाई त भवन बनाउने पैसा छुट्टै छ नि हो।
भूमाफियालाई केन्द्रित गरेर बजेट स्वीकार गर्यो, हो भूमाफियालाई चाहिँ केन्द्रित गरेर बजेट ल्यायो, बजेट स्वीकार्न सकिन्छ? र इतिहासकै सर्वाधिक कमजोर बजेट, इतिहासकै सर्वाधिक जनताबाट टाढा भएको बजेट, यो बजेट हेर्दा यो बजेटमा सरकार देखिन्न, यो बजेटमा बिचौलिया देखिन्छ, दलाल देखिन्छ, भ्रष्ट देखिन्छ, भूमाफिया देखिन्छ, तर सरकार देखिँदैन। हाम्रा योजना प्रतिपक्षीहरूका योजना पनि प्रतिपक्ष र सत्तापक्ष हुन्छ र योजना त राज्यको हुन्छ। प्राथमिकरण गर्नु पर्यो, केलाई जोड दिने, कृषिलाई दिने कि पर्यटन, कृषि पर्यटन ऊर्जालाई जोड दिनु पर्यो होइन, भौतिक पूर्वाधारलाई जोड दिनु पर्यो, शिक्षा स्वास्थ्यलाई जोड दिनु पर्यो। के जोड के कम चाहिँ गर्ने, केलाई जोड दिने केलाई चाहिँ ध्यान दिने भन्ने छैन अहिले। बालुवाटारमा कमरेड केपी ओली र चाहिँ कमरेड प्रचण्ड माननीय रवि लामिछाने बसेर अब यो नक्कली भ्रष्टाचारको फर्काउनको बाँकी काम कुरा गर्ने भनेर उहाँ अलिक पर जाँदै चाहिँ बुढानीलकण्ठलाई फोन गरेर हेलो आज तपाईँलाई गिरफ्तार गर्दैछ, ल तपाईँको बुढानीलकण्ठ आउँदैछन् प्रहरी भनेपछि टाप बालकोट, बालकोटबाट सरकार ढल्या, छ्याङ्गै छ नि, छ्याङ्गै छ नि। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको रक्षाको निम्ति पनि हामी जिम्मेवार बनेका हौँ।
मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो जसरी माओवादीको पछिल्लो समय आम जनतामा एक खालको राम्रो छाप परिरहेको थियो, राम्रो रेस्पोन्स, जसरी देशव्यापी रूपमा अभियान थाल्नुभयो यहाँहरूले, चाहे त्यो तराई मधेस होस्, चाहे मध्य पहाडी लोकमार्गको रूपमा होस्, इभन मुस्ताङ पुग्दा समेत माओवादीको एक खालको जनलहर देखिरहेको बेलामा यो एकाएक चाहिँ कङ्ग्रेस र एमालेको क्षति गयो माओवादी र संसदमा जुन भिजिट भिसा काण्डमा चाहिँ जसरी कङ्ग्रेस र एमालेसँग लम्पसार भयो, यसले गलत म्यासेज गयो भन्ने लागेको छैन, के भन्नुहुन्छ?
सर्वप्रथम त गएको एक वर्षमा यो जुन संयुक्त गठबन्धन सरकार छ, कङ्ग्रेस एमालेको संयुक्त सरकार, जसले नियमित बिचौलियाको चाहिँ सेवा गर्ने, बिचौलियाको दबाव र प्रभावमा बनेको सरकार र बिचौलियाप्रति उत्तरदायी जवाफदेही भनेर सरकार सञ्चालन, त्यो बाहेक केही गरेको छैन। एक वर्षको समीक्षा हामीलाई होइन, सरकारलाई, सामान्य प्रधानजीलाई सोद्धा पनि एउटा मात्र राम्रो काम के गर्नुभयो भन्दा कुनै पनि काम गरेको आधार देखिँदैन। घटनाक्रम हामीले भनेको थियौँ यो सरकारबाट व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छन्, होइन, कुकर्म छ र गैर असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश गतिविधि मात्र भएको छ भन्दै गर्दा पछिल्लो समय भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत जो मानव तस्करी भयो र यो बाहिर आयो, त्यो पनि अख्तियारले सम्बन्धित अध्यागमन प्रमुखलाई गिरफ्तार गरिसकेपछि अथवा चाहिँ त्यहाँबाट कागजातहरू जफत गरिसकेपछि जो बाहिर आयो, हामीले प्रश्न भन्यौँ कि कमसेकम यो छानबिन हुनुपर्छ, होइन। यो छानबिनको विषय पनि दुईवटा माग थियो हाम्रो। माननीय गृहमन्त्रीज्यूले नैतिकता राजीनामा दिनुपर्छ र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने हुन्छ। दुईवटा मागहरू थिए। माग लिएरै हामीले लगातार 13 गतेदेखि संसद अवरोध गऱ्यौँ। यहाँलाई राम्रोसँग थाहा छ, नेपाली जनतालाई राम्रोसँग थाहा छ। यो मूलत के देखिन्छ भने माननीय गृहमन्त्रीज्यूको जो अस्वाभाविक कर्मचारीसँगको प्रेम सम्बन्ध, बदमास कर्मचारी र बदमासी गरिरहेका कर्मचारीहरू जो अदालतमा विचाराधीन पनि थिए मुद्दाहरू, फेरि भिजिट भिसा प्रकरणमै जोडेका पात्रहरू उहाँले सचिवालयमा ल्याउनु भयो र अध्यागमन विभागको प्रमुख पनि बनाउनु भयो। अस्वाभाविक 4 महिना मात्र भएका सुरेश पन्थीलाई सरुवा गरेर फेरि तीर्थ भट्टराईलाई लैजानुभयो र अख्तियारले जानकारी गराए, उहाँबाट गडबडी भइरहेको छ भने जानकारी हुने बित्तिकै के गर्नु, फिर्ता बोलाउनु भयो। त्यसले गर्दा माननीय गृहमन्त्रीज्यूको यहाँ समानता छ अथवा गृह प्रशासनको गृह मन्त्रालयको संस्थागत समानताको आशंका गर्ने पर्याप्त आधार भएको नाताले गर्दा होइन अनुसन्धान प्रक्रियामा सहयोग पुर्याउन राजीनामा दिनुपर्छ भन्ने हाम्रो प्रश्न हो। यो प्रश्नले उठाएर हामीले पटक पटक चाहिँ अब संसद अवरोध पनि गऱ्यौँ र सत्तापक्षमा हामीले छलफल पनि गऱ्यौँ। पछिल्लो समय के देखियो भन्दाखेरि उहाँहरूलाई संसद अवरोध गरेपछि त के भयो, ओलीजीलाई चाहिँ सहयोग भएछ।
ए
सत्ता सङ्कट लम्बिँदै गएको थियो, होइन, सत्ता सङ्कट लम्बिँदै थियो, कङ्ग्रेस एमालेको दरार बढिरहेको थियो, कङ्ग्रेस आजित भइसकेको अवस्थामा जब यो भिजिट भिसा प्रकरण आयो, हामीले संसद अवरोध गरिसकेपछि संसदको सामना गर्न पर्ने हो। बजेटमा मूलत निजीकरणको नाममा बिचौलियालाई सहयोग गर्ने, होइन, भूमाफियालाई चाहिँ सहयोग गर्ने निम्ति चाहिँ अब हदबन्दीभन्दा बढीका जग्गाहरू पनि किनबेच गर्ने अधिकारसहित बजेटमै लेखेर ल्याएको र बजेटमा यति धेरै असन्तुलित छ, असन्तुलित बजेट पेस गरिएको छ, होइन। निजीकरण गर्ने मुख्यतः मुनाफामा गएका विद्युत प्राधिकरण, आयल निगम लगायतका मुनाफामा गएका सार्वजनिक संस्थालाई निजीकरण गर्ने, त्यसपछि जल सिङ्गो चाहिँ जलाशक्ति आयोजनाहरू चाहिँ अब भूमा के अरे जल माफियालाई बुझाउने, जुन ढङ्गले बिचौलियाले बनाएको सरकार र बिचौलियाप्रति उत्तरदायी भएर बजेट ल्याएको, बजेटमा ठुलो असन्तुलन छ। बजेटमा चाहिँ कि बिचौलिया हाबी छन् कि मन्त्रीहरू, पहुँचवाला मन्त्री र पहुँचवाला सांसदहरू मात्र हाबी छन्, होइन। एउटै वडा, मैले यहाँलाई एउटा उदाहरण दिउँ, सिङ्गो कोशी प्रदेशको बजेटमा 12वटा जिल्ला एकातिर, झापा एकातिर गर्दाखेरि अरू 1 अरब बढी छ क्या। अरू जिल्लाभन्दा सबै जिल्ला एक ठाउँमा, झापा एक्लै गर्दा पनि एक्लै झापाको पनि 1 अरब बढी हुने गरी यस्तो असन्तुलित बजेट। तपाईँले झापा हेर्नुहोस् अथवा रूपन्देही हेर्नुहोस्, डडेलधुरा हेर्नुहोस्, त्योभन्दा बाहेक अन्तर नगएको देखिसकेपछि उहाँहरूलाई सजिलो के भयो, अब बजेटको बारेमा पनि छलफल गर्नु परेन। यहाँले देखिहाल्नु, तरुण दलको नाममा मात्र 78 करोड विनियोजन गरिआएको छ। यहाँहरू हेर्नु होला, 70 वर्षको वृद्ध भत्ता 70 वर्षलाई हामीले 68 बनाएका थियौँ गत वर्ष गण प्रचण्ड सरकार पालमा, अहिले 68बाट 70 बनाइयो। हो, वृद्ध वृद्धाबाट पैसा खोसेर कहाँ लगियो भन्दा तरुण दलको कार्यालय बनाउन लगियो। यी सबै आफूले गरेका अपराध कर्महरू, बजेटमा गरेका अपराध कर्म ढाकछोप हुने भए सिधै पास गर्न पाइने भयो। र यो एक वर्षको अन्तरालमा गएका जति चाहिँ व्यथिति, अराजकता, अनियमितता छन्, भ्रष्टाचार छन्, कमिसनमा आधारित जो शासन प्रणाली छ, आनन्दले दिन कटाउन पाइने, कमिसन पचाउन पाइने भएपछि यो के भयो भन्दा अब ओलीजीहरूको लागि चाहिँ सहयोग भयो। अब संसद अवरोध चाहिँ पछिल्लो समय ओलीजीको लागि सहयोग हो। ओलीजीले त भनिहाल्नुभयो 6 महिना संसद अवरोध गर्नुहोस् न, सरकार मैले चलाउने हो। स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक, असंवैधानिक सरकार सञ्चालन निम्ति सहयोग पुग्ने जो परिस्थिति पैदा भइसकेपछि हामी आफ्नै पहलमा, मैले यहाँ जोड्ने कौन प्रचण्डको आफ्नै पहलमा हामी बुढानीलकण्ठ गएको हो। यहाँलाई बुझ्नु पर्ला, माननीय शेरबहादुर देउवाजीसँग हामीले गएर चाहिँ भेट्या हो, हामीले प्रस्ताव राखेको दुई बुँदे प्रस्ताव, कमसेकम अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्यो हो, होइन संसद खुलाउनको निम्ति पहल त हामीले लिनु पर्यो नि अब हो।
संसद खुलाउनका लागि
हामीले लिएर अध्यक्ष कमल प्रचण्ड आफै बुढानीलकण्ठ जानुभएको छ, त्यहाँ प्रस्ताव राख्नु भएको छ। त्यसपछि एउटा भद्र सहमति भएको छ, उच्चस्तरीय छानबिन समिति गठन गर्ने, त्यसपछि अख्तियारलाई चाहिँ अनुसन्धान प्रक्रियामा सहयोग गर्ने भन्ने एउटा भद्र सहमति भयो। त्यो लिखित गर्नु निम्ति फेरि एमाले नमानिसकेपछि बिचमा हाम्रो लामै रस्साकसी चल्यो, झन् एक हप्ता जति एमालेलाई मनाउन हो, अनि एमालेको भाषा नै लेखेर अध्ययन तथा छानबिन भन्नुपर्ने भयो त्यो होइन, अध्ययन तथा छानबिन समितिको नाममा संयन्त्र बनाउने भनेर अध्ययन र संयन्त्र दुईवटा शब्द एमालेका थपेर अरू जस्ताको तस्तै ड्राफ्टहरू चाहिँ के भयो हामीले पास गऱ्यौँ।
संयन्त्र
त्यसपछि हस्ताक्षर भयो। यहाँ भ्रम के पऱ्यो भन्दाखेरि पहलकर्ता हामी होइन, सरकार सत्तापक्ष जिम्मेवार नबनेपछि प्रतिपक्ष जिम्मेवार बन्नुपर्छ, जिम्मेवार हामी बनेको, पहल गर्ने हामीले लिएको। माननीय योगेश भट्टराईजीले बोल्नु पनि भएको छ कि माओवादीले गरेको दुई बुँदे चाहिँ जो ड्राफ्ट छ त्यो मस्यौदा हामी स्वीकार्न तयार छौँ। यो मस्यौदा त ओलीले बनाए होइन अथवा शेरबहादुरजीले बनाए नि होइन, र ओलीजी त उदासीन हुनुहुन्थ्यो, नेकपा एमाले निष्क्रिय थियो, संसद खुलाउने प्रक्रियामा कहीँ उहाँको पहलकदमी देख्नुभयो? कहीँ पनि पहलकदमी छैन, कहीँ उहाँले सुरुवात केही पनि गर्नु भएन। कमल प्रचण्डकै सचेतन पहलमा जिम्मेवार बनेर हामीले फेरि गत वर्ष कमल प्रचण्ड नेतृत्वको सरकारको पालामा हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समाज ऐन, अख्तियार ऐन लगायतका धेरै ऐनहरू संसदमा हुँदाहुँदै हामीले सरकार छोड्नु पर्यो। 43वटा ऐनमध्ये हामीले 23वटा पास गऱ्यौँ, बाँकी ऐनहरू के थिए सामान्य समितिमा थिए। पछिल्लो समय ती ऐनहरू पनि पास गर्नुपर्ने। अझ ओलीजीले त के भनिदिनु भएको छ, कर्मचारीहरू गएछन्, संसद अवरोध छ कसरी पास गर्ने, शिक्षकहरूले भन्न गए संसद अवरोध छ कसरी पास गर्ने, संसद देखाएर अनि बाँकी के हो, कर्मचारी या विरोधी बनाउने, शिक्षक विरोधी बनाइदिने, प्रहरी विरोधी बनाइदिने र के गरिदिने भन्दा किरानी माओवादीले हालिदिने, जानुहोस् न उहाँ कुरा गर्नुहोस् भनेर उल्टो होइन माओवादीले घेरा कस्ने, संसद अवरोध चाहिँ माओवादीले एमुस जस्तो बनाउने गरी जो उहाँहरूले उल्टो खेल्न थाल्नुभयो।
बहाना भयो।
त्यसपछि हामीले सचेत पहल गरेर संसदको अवरोध खुलायौँ। यसको संसदको अवरोध खुलाउनुको अर्थ के हो भने हाम्रा मुद्दा छोडेका छैनौँ हामीले पनि, अहिले पनि हाम्रा मुद्दा जहाँ हामीले
तर मान्यज्यू, यहाँलाई त आरोप के लागिरहेछ भने जनता स्तरबाट पनि भनौँ, संसदमै तपाईँहरूसँगै रहेको हिजोको रास्वपा राप्रपाहरूले तपाईँलाई डाइरेक्टली भन्दैछन् कि भिजिट भिसा काण्डमा माओवादी रमेश लेखकको सती गयो, एमाले कङ्ग्रेसको सती गयो भनेर तपाईँलाई हाकाहाकी भन्दैछन्।
होइन उहाँहरूले भनेर हुन्छ र हो, तपाईँलाई भन्नै पर्छ पछिल्लो समय कङ्ग्रेस एमाले मिल्दै जाँदा यो व्यवस्थै सङ्कटमा पर्ने भयो। हो, बिस्तारै चाहिँ अब हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र पक्षधरहरू भावी हुँदै जाने, बलशाली हुँदै जाने, कङ्ग्रेस एमाले पनि त्यही हो। फेरि अन्ततः घिसार्दै लतार्दै आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वामित्व माओवादीले लिनुपर्छ, व्यवस्थाको स्वामित्व माओवादीले लिइसकेपछि यो व्यवस्था नै खतरामा पर्ने, प्रतिगामीहरू हाबी हुने होइन, निरङ्कुश भ्रष्टाचारी गतिविधि अगाडि बढ्ने, कङ्ग्रेस एमाले मिल्दै गयो भने यो व्यवस्था खतरामा पर्ने प्रश्न छ नि। फेरि अझ दक्षिण शक्तिलाई पनि चाहिएको छ हिन्दू राज्य, कि हिन्दू जनमत बचाउनुको निम्ति युपीमा बजेको जो घन्टी छ खतराको घन्टी, त्यसलाई अब युपी भनेको दिल्लीको चाबी हो। हाम्रो छिमेकी राष्ट्रलाई पनि चाहिएको छ अब त्यहाँको मनोविज्ञान केन्द्रित गर्नु निम्ति। र यहाँ पनि के देखिन्छ भने हामीले ल्याएको व्यवस्था होइन, व्यवस्था जति बदनाम हुन्छ त्यति कङ्ग्रेस एमालेलाई फाइदा हुने भयो, ओलीजीलाई फाइदा हुने भयो बदनाम भएर, किन यो व्यवस्था खराब छ भनेपछि त पुरानो ठाउँमा फर्किन पाइयो नि त।
तर नि मान्यज्यू,
होइन, मैले यहाँ जोड्न खोजेँ, मैले जनतालाई प्रश्न के पार्नुपर्छ, यो व्यवस्था जनताको व्यवस्था हो, जनता बलशाली व्यवस्था हो, जनता अधिकार सम्पन्न भएको व्यवस्था हो र यो व्यवस्था माथि नै आक्रमण गर्ने जो परिस्थिति सिर्जना भयो व्यवस्था प्रमुखबाटै, व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने, त्यसको नेतृत्व ओलीजीले गरिराखेको अवस्था भइसकेपछि माओवादीले राष्ट्र र जनताप्रति उत्तरदायी भएर जिम्मेवार पहल कदमी नलिने हो भने के हुन्छ, जनतामा चरम निराशा र घृणाहरू अझ बढी बढ्दै जान्छ। र हामीले के छोड्यौँ त? अनुसन्धान प्रक्रियालाई पनि हामीले सहयोग गर्ने भनेको छ नेपाल सरकारतर्फबाट। पहिलो मुद्दामा हेर्नु होला, अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ, अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ र अख्तियारले नै लिखित चिठी औपचारिक पत्र पठाएर सिआइबीलाई यो अब यो भ्रष्टाचार मात्र नभइकन हो सङ्गठित अपराध र मानव तस्करी प्रकरण भएको अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर लिखित पत्र सिआइबीलाई पठाइसकेपछि हामीले मागेको त यही हो, यो भ्रष्टाचार मात्र होइन, सङ्गठित अपराध हो, मानव तस्करी प्रकरण हो, अन्तर्राष्ट्रिय जगतमा हामीलाई लज्जित बनाएको छ, सरकारको संस्था संलग्नता छ, सरकारको संस्था संलग्नता बिना दिनमा 200 देखि 500 मान्छे चाहिँ उडान भर्न सक्दैनन् राति, त्यो पनि एयरपोर्टबाट।
सिआइबीले गर्नु
हाम्रा मात्र होइन, हाम्रो त यो गएको 64कोदेखि अहिलेसम्म आउँदा झन्डै 9 लाख चाहिँ अब बाहिर गएदेखि अवैध ढङ्गले यो एक वर्षको अन्तरालमा भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रदेखि 75,000 भारतीय नागरिक पनि के गर्छ अवैधानिक ढङ्गले गैरकानुनी ढङ्गले बाहिर पठाइया हो।
एनओसी बिना गयो। ठिक छ मान्यज्यू, जस्तो यहाँले सरकारलाई
यहाँनिर यसले के देखाउँछ, मैले यहाँ जोड्न खोजेँ, यसले के देखाउँछ भने हामी दुइटै प्रक्रियामा एउटा सङ्गठित अपराध र मानव तस्करी प्रकरणको अनुसन्धान प्रक्रिया सिआइबीले सुरु गर्यो, लिखित पत्र हिजो पठायो, अर्को जो चाहिँ अब अनुसन्धान अख्तियारले गरिरहेको छ, दुइटै प्रक्रिया अगाडि बढिसकेपछि र एक महिनाभित्र उच्चस्तरीय छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर भएपछि सम्मानित सदनबाट मान्य गृहमन्त्रीले नेपाल सरकारतर्फ उहाँले प्रश्न भन्नुभएको छ, एक महिनाभित्र हामी छानबिन समिति बनाउँछौँ भनिसकेपछि अनि हाम्रा कमजोरी कहाँ भयो?
एक महिनामा बनेन भने के हुन्छ? एक महिनापछि बनेन भने के हुन्छ?
मैले अघि नै भने हामीले संसदको अवरोध खोल्या हौँ दुई बुँदे सहमतिले, तर हाम्रा मुद्दा छोडेका छैनौँ। आजै पनि तपाईँले माननीय पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदबाट सम्बोधन गर्ने क्रममा भन्नु प्रष्ट छ हाम्रो माग, नैतिकता आधारमा राजीनामा दिनै पर्ने हो, दिनै पर्छ। हामीले रोस्टमबाट बोल्छौँ हो, सदनबाट उठाउँछौँ। किन दिनुपर्छ भन्दाखेरि उहाँ जोडिनु भयो हो, उहाँको उपस्थितिमा उहाँको नेतृत्वमा हुने चाहिँ अब अनुसन्धान प्रक्रिया निष्पक्ष र स्वतन्त्र हुन सक्दैन भन्ने हामीलाई अहिले पनि लागिरहेछ। त्यस कारणले गर्दा यदि कमजोरी छ भने राजीनामा नदिने हो, कमजोरी छैन भने त राजीनामा दिए भयो नि त, निर्दोष छ फेरि पुनः
तर मान्यज्यू, जसरी यहाँले संसदमा अवरोध गरिरहनु भएको थियो भिजिट भिसालाई लिएर, त्यहाँसम्म एमाले, कङ्ग्रेस र इभन गृहमन्त्री रमेश लेखक संसदमै न्याउरो भएर बस्नु भएको थियो।
हो
जब यहाँहरूले समर्थन गरिदिनु भयो, संसद खुलाइदिनु भयो, त्यसपछि हेर्नुहोस् त उहाँको हुङ्कार, इभन मिडियालाई समेत उहाँले धम्कीपूर्ण भाषा बोल्नु
होइन, उहाँ यस्तो छ, उहाँ अनैतिक होइन, त्यसरी नभनौँ।
भनेपछि त माओवादीले साथ दिने बित्तिकै त
माओवादीले आफ्ना मुद्दा छोडेन हो, दुई बुँदे सहमतिभित्र एउटा अनुसन्धान प्रक्रिया अगाडि बढ्यो, अर्को छानबिन समिति गठन गर्ने प्रष्ट लेखेकै छ। अनि हाम्रा मुद्दामा कङ्ग्रेस एमाले सहमत भएपछि के सम्झौता गर्नु परेन, संसद खुलाउनु परेन? पहिलो प्रश्न। दोस्रो प्रश्न, उहाँको जो अभिव्यक्ति छ उहाँ आफै अनैतिक मान्छे हो, नैतिकता हुन्थ्यो भने त आफूमाथि प्रश्न उठिसकेपछि राजीनामा दिनु पर्दैन हो, सफाइ लिएर पुनर्बहाली हुने हो नि त। जसरी माननीय गृहमन्त्री के अरे तत्कालीन अर्थमन्त्री जनार्दन शर्माजीले होइन राजीनामा दिनुभयो, प्रश्न उठ्यो राजीनामा दिनुभयो, सफाइ पाउनुभयो, पुनर्बहाली हुनुभयो।
जनार्दन पुनर्बहाली हुनुभयो।
अनि त्यो गर्न मिल्दैन रमेश लेखकले?
तर उहाँले त के भन्दै हुनुहुन्छ भने अख्तियारले छानबिन गरिरहेको हो, प्रहरीले होइन नि, म माथि उजुरी पनि कहीँ परेको छैन भनेर त्यसरी पनि उहाँले जिकिर गर्नुहुन्छ।
मिल्छै मिल्दैन। अहिले अनि प्रहरीले छानबिन हिजोबाट सुरु गर्यो नि त सिआइबीले, त्यसलाई के भन्ने?
त्यसो अब दिनु पर्यो है, अब दिनु पर्यो,
होइन के भन्ने? दिनु त पहिले नै पर्थ्यो नि त। सानो कुनै विषयवस्तु उठ्ने बित्तिकै राजीनामा दिने चाहिँ हो नि त नैतिकता हो भने उहाँमाथि त आशंका गर्ने पर्याप्त आधार छन्। मैले भने नि कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध छ, अस्वाभाविक अदला बदली छ, उहाँको सचिवालय जोडिएको छ यो तस्करी प्रकरणमा। अझ नेपाली पोर्ट भन्ने सफ्टवेयर अहिलेसम्म पनि चाहिँ अब उसलाई अख्तियारलाई दिया छैन यो चाहिँ अध्यागमनले, सफ्टवेयरै खोलेर होइन पैसा बाँड्ने भनेपछि यति ठुलो अपराध कर्ममा गृह प्रशासनको गृह मन्त्रालयको संस्था समानता बिना सम्भव छ?
पैसा बाँड्ने काम भएको छ।
फेरि हामीले माननीय गृहमन्त्री रमेश लेखक त पदमा भएर राजीनामा मागे हो, हाम्रो माग त हाम्रो अध्यक्ष प्रचण्डले बुढानीलकण्ठ गएर प्रष्ट भन्नुभएको छ नि 64 पछिका सबै गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेको छ नि हामीले, हो। किन भनेको हाम्रा नि छन् नि
तर यहाँ त नारायण काजीको पनि नाम जोडियो नेताजी, हेर्नुहोस् होइन।
होइन। अनि मैले भने त
अनि अर्को कुरा गम्भीर आरोप तपाईँमाथि लागिरहेको जो प्रतिपक्षकै सांसदहरूले भनिरहेका छन् कि अग्नि सापकोटाको मुद्दामा भिजिट भिसा काण्ड माओवादीले साट्यो भन्नुहुन्छ। हेर्नुहोस् त,
तपाईँले एउटा प्रश्नको जवाफ त दिइसकेँ मैले। हामी 64 यताका सबै गृहमन्त्री जो 64मा ऐन बन्यो त्यो ऐन संशोधन भएपछि 14वटा गृहमन्त्रीको छानबिन गरौँ, अपराध कर्ममा संलग्न छन् दण्डित गर्ने, त्यो बेलाका अख्तियार प्राप्त अधिकारीहरूको पनि हामीले छानबिन गरौँ।
64 यता 14वटा गृहमन्त्री भए
त्यो सन्दर्भमा नारायण काजी नि पर्छन्, जनार्दन शर्मा नि पर्छन्, शक्ति बस्नेत पर्छन्, अपराध गरेका छन् जेल जान्छन्। किन जेल जान्छन् भन्दा हामीले घुस खानु भनेर पठाएको कसैलाई छैन।
होइन।
हामीले संस्थागत कमिसन लिँदैनौँ, कङ्ग्रेस एमाले जस्तो सिधै कमिसन पनि बाँड्ने पार्टीमा पुग्ने हामी कहाँ त्यो छैन। त्यस कारण जसले अपराध गरेको छ त्यही जेल जान्छ, त्यसैले बेहोर्नुपर्छ। पार्टीको तर्फबाट बेहोरेर राम्रो काम गरेर पठाओ, नराम्रो काम जसले गर्छ त्यसले त्यही जिम्मेवार हुन्छ। यस अर्थमा
भनेपछि छानबिन समितिमा नारायण काजी परे पनि माओवादीले कुनै समस्या छैन, छानबिन आयोग बनोस्।
होइन जो कोही जो होइन, मैले भने छानबिन प्रक्रियामा माओवादीका पूर्व गृहमन्त्री दोषी रह्यो भने सबभन्दा पहिले जेल उनीहरू जानुपर्छ, दण्डित उनीहरू हुनुपर्छ, प्रष्ट छ। अरूले त बचाउन कोसिस गर्छन्, किनभने कङ्ग्रेस एमाले अहिले पनि देखिन्छ माननीय गृहमन्त्रीलाई बचाउमा लागेका छन्, निर्दोष हुनुहुन्छ भने के अख्तियार हो कङ्ग्रेस एमाले, सिआइबी हो, अदालत हो, अनुसन्धान गर्नु पर्दैन निर्दोष छ कि दोषी छ भनेर। उहाँले अलरेडी निर्दोष छ भन्ना कारण के त उहाँहरूको पनि संलग्नता छ, उहाँहरूको पनि संस्था संलग्नता छ, बचाउनु पर्यो हो, लहरो तान्दा पहरो गर्जिन्छ भन्न सकिन्छ। त्यस कारण अनुसन्धान प्रक्रियामा हाम्रो कुनै चाहिँ 64देखि गर्ने भन्ने प्रस्ताव नै हामीले राखेपछि हाम्रा जोसुकै परे त्यसको सम्बन्ध भएन। दोस्रो प्रश्न तपाईँले भन्नुभयो होइन, हाम्रो चाहिँ हो कमरेड अग्नि सापकोटासँग यो मुद्दा साटे, यो सरासर झुट छ।
त्यो गम्भीर आरोप लागिरहेको छ तपाईँहरूमाथि।
भले सम्मानित सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ आएको छैन होइन, तपाईँहरूले बुझ्ने कुरा। दोस्रो कुरो 66मा परेको उजुरी हो, यो अहिले होइन, त्यो मुद्दा दर्ता भएन भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म सम्बन्धित पीडित पक्षहरू गएका हुन्। तर यसै सन्दर्भमा तपाईँले जनयुद्धकालीन मुद्दाहरूलाई, सङ्क्रमणकालीन मुद्दाहरूलाई नियमित अदालती प्रक्रियाबाट चाहिँ हेर्नुहुन्छ, बुझ्नुहुन्छ भन्दै त्यो चाहिँ के हो, तपाईँ व्यवस्था विरोधी हो। तपाईँले यो होइन, मैले यहीँ जोडेँ, यो परिवर्तनलाई तपाईँले अस्वीकार गर्नुभयो हो।
त्यो त सर्वोच्चको नजिरै छ, टिआरसी अन्तर्गत त्यसलाई
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार्ने, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सामाजिक न्यायसहितका मुद्दा उठान गरेर माओवादीले जनयुद्ध गरौँ हो। यिनै मुद्दा स्थापित गर्न हामीले बलिदान गऱ्यौँ, यिनै मुद्दालाई संविधान संस्थागत गर्न हामीले अनवरत सङ्घर्ष गऱ्यौँ। यही हामीले उठाएका मुद्दाहरू संविधान संस्था छन् र त्यही मुद्दाको जगमा यो अहिले मुलुक चलेको छ।
अनि सबै परिवर्तनलाई स्वीकार्ने, परिवर्तनले दिएका अधिकारहरू स्वीकार्ने हो, मन्त्री बन्ने, मेयर बन्ने, सांसद बन्ने, सबै बन्ने, राजनीति नियुक्ति, सेना पुलिस कर्मचारीमा आरक्षण र विशेषाधिकार सहितको सहभागिता जनाएर खाने पनि, अनि माओवादीलाई सराप्न मिल्छ? अहिले त्यसलाई त्यसो हो भने त गएको 17,000को बलिदानमा 13,000 भन्दा बढी त हाम्रा आफन्तहरूले बलिदान दिएका छन्।
राज्य पक्षबाट
जम्मा हाम्रो तर्फबाट प्रत्यक्ष भिडन्तमा मारिएका अथवा एकाध कमजोरी जोड्दा पनि जम्मा 3,200 3,200 हो। त्योभन्दा बाहेक राज्य पक्षबाट झन्डै 13,500 13,800 जतिको चाहिँ बलिदान भएको छ।
मारिएका छन्।
हामीले के भन्ने, हामीले मुद्दा नहाल्ने? जनयुद्धकालीन मुद्दाहरू एउटा विशेष सन्दर्भमा चाहिँ एउटा ठुलो क्रान्तिको बिचमा भएका चाहिँ जो घटना छन् होइन, त्यो पीडितहरूलाई राहत दिने, परिपूरणको अधिकार चाहिँ दिने भन्नको निम्ति हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पास गऱ्यौँ। अहिले आयोग बनेको छ हो, बेपत्ता छानबिन आयोग पनि बनेको छ, यता सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बनेको छ। भने यी आयोगले के गर्छ, यी समस्याहरू, यो मुद्दाहरू हल हुन्छन्। सङ्क्रमणकालीन मुद्दाहरू आयोग मार्फत छिनोफानो हुन्छन् होइन। नियमित अदालती प्रक्रियाबाट जसले हेर्छ त्यो प्रतिगामी हो, त्यो व्यवस्था विरोधी हो। यस कारणले हामीले के बुझिदिनु पर्यो भनेदेखि यो अहिले हामीलाई लगाएको मुद्दा चाहिँ आरोप चाहिँ सरासर झुटो हो। प्रतिगामीहरूले जनतामा भ्रम छर्न, माओवादीको जुन चुलिएको एउटा चाहिँ माओवादीप्रतिको आकर्षण छ पछिल्लो समय तराई मधेस जागरण अभियानमै झन्डै 1 करोडभन्दा बढी जनतासँग हाम्रो अन्तर्संवाद भयो।
हो, किन माओवादीका शुभचिन्तकहरू, प्रशंसकहरू पछिल्लो समय जसरी बढे नि, तपाईँको दुईवटा पार्टीलाई त तपाईँहरूले समाहित गराउनु भयो, एकता गराउनु भयो, यही बिचमा, यही अभियानकै बिचमा हेर्नुहोस्, अरू पनि आए, क्षेत्रीय पार्टीहरू पनि तपाईँहरूसँग मिलिरहेका छन्,
हो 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 होइन, बिचबिचमा अरू पनि क्षेत्रीय पार्टीहरू विभिन्न चाहिँ सङ्गठनहरू आए। तराई मधेस जागरण अभियान हामीले झन्डै 1 करोड जनतासँग अन्तर्संवाद गऱ्यौँ। त्यसपछि यता मध्य पहाडी लोकमार्गमा हामी यहाँसम्म आउँदा लाखौँ जनतासँग सहभागी भएका छौँ।
मध्य पहाडी लोकमार्ग
हिजो पनि दमकमा, झापाको दमकमा अध्यक्ष प्रचण्डको चाहिँ सम्बोधन, त्यसपछि त्यहाँ झन्डै 400भन्दा बढी कङ्ग्रेस एमालेका नेता कार्यकर्ता पार्टी प्रवेश, लाखौँ जनता नेता कार्यकर्ताको हाम्रो पार्टीमा प्रवेश होइन, करोडौँ जनतामा होइन।
मान्छे पार्टी प्रवेश गरेका छन्। त्यो त उनीहरू निराश भइरहेका छन् कि यो भिजिट भिसाको विषयमा माओवादीले के गर्यो यो भनेर।
त्यस्तो छैन, होइन, त्यस्तो छैन, त्यो हुन्छ। हामीले के मुद्दा छोडेका छौँ त? छानबिन गर्ने भनेकै छौँ, अपराधीलाई कठघरामा ल्याउनुपर्छ भनेका छौँ, लिखित सहमति गरेका छौँ।
त्यो एक महिनाको अल्टिमेटम हो यो सरकारलाई होइन, त्यो सम्झौताको।
एक मिनटलाई 30 दिनभित्र उहाँले छानबिन समिति बनाएर अगाडि बढ्नु भएन भने फेरि के गर्छौँ हामीले?
फेरि संसद अवरोध हुन्छ, सहमति भङ्ग हुन्छ होइन।
संसदबाट हामीले सहमति भङ्ग हुन्छ, सहमतिको उल्लङ्घन सत्तापक्षले गरेको ठहर छ, किनभने हामीले गर्ने होइन त। सत्तापक्षले चाहिँ अब हाम्रा मुद्दाहरू सम्बोधन नगर्नुन्जेल हामीले संसद अवरोध गऱ्यौँ। सत्तापक्षले हाम्रा चाहिँ मुद्दाहरू सम्बोधन गर्न तयार भयो, हामीले संसद खोल्यौँ। फेरि सत्तापक्षले निर्धारित समयभित्र छानबिन प्रक्रिया अगाडि बढाएन भने के हुन्छ? फेरि हामीले संसदबाट दृढतापूर्वक यो विषयवस्तु उठान गर्छौँ। दोस्रो कुरा तपाईँले के भने यो हामीले संसद अवरोध गर्नुको कारण के थियो भने जनतामा यी मुद्दा स्थापित गर्नु थियो। जनताले थाहा पायो नि त, अन्तर्राष्ट्रिय जगतले थाहा पायो नि त, ए संस्था समानता हुँदो रहेछ यिनीहरूको भ्रष्टाचार, त्यो पनि मानव तस्करी प्रकरण, यो नक्कली भुटानी समानान्तर प्रकरण भन्दा भयानक छ हो। गरिबका छोराछोरी यति धेरै लुटिएका छन्, दिनमै 50 लाखदेखि 3 करोडसम्म लुटिने होइन, सामान्य कुरा होइन। यो लुटलाई स्वीकार्न सकिन्न। फेरि नेपाली जनता अध्यागमन मार्फत लुटिनु नपरोस्, यो लुटको सधैँको निम्ति अन्त्य होस् भन्ने विषयमा माओवादी सजग छ, सचेत छ। माओवादी जिम्मेवार बनेको, लचक बनेको, यसको अर्थ माओवादीले कहीँ सम्झौता गरेका छैन, सम्झौता गर्नु पनि पर्दैन। हिजो हाम्रो 50 लाखको टाउकाको मूल्य त हामीले सम्झौता गरेनौँ, अनि आज अनि हिजो हाम्रा चाहिँ टाउका मूल्य तोक्दाखेरि चाहिँ नडराउने, अमेरिकन M16सँग नडरा माओवादी हो, इजरायलका गोलीसँग डराइएन, रसियन नाइट भिजनसँग डराइएन, डराइयो, AK-47सँग डराइएन, बेल्जियमको अत्याधुनिक हतियारसँग नडराएको माओवादी, अमेरिकन रेन्जर फोर्ससँग नडराएर लडेको माओवादी अहिले काङ्ग्रेस एमाले जस्ता भ्रष्ट होइन, भ्रष्टाचार बाहेक अरू केही नगर्ने, भ्रष्टको संरक्षण बाहेक अरू केही नगर्ने पार्टीसँग माओवादी डराउँछ।
आज एउटा भिजिट भिसा काण्डमा तर गृहमन्त्रीसँग लम्पसार पर्नुभयो भन्ने छ।
त्यो भनेको सरासर जनतालाई भ्रम पैदा गर्ने। यो अहिले बनेको चुलिएको माओवादीको जो उचाइ छ त्यो उचाइलाई कसरी कमजोर बनाउने भनेर विरोधीहरूले प्रतिगामीले छरेको एउटा षड्यन्त्र हो, भ्रम हो। त्यो भ्रम साफ गर्नु फेरि के हुन्छ, क्रान्तिकारीको दायित्व हो। हामीले त्यो भ्रम साफ गर्नुपर्छ। हामी निरन्तर राष्ट्र र जनताप्रति उत्तरदायी छौँ। राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर माओवादीले आफ्नो भूमिका निर्वाह गर्छ, किनकि यो माओवादी पार्टी जनताको पार्टी हो, जनताको निम्ति हिजो पनि लडेको पार्टी हो, जनताको निम्ति आज पनि लडेको छ र भोलि पनि लड्छ। त्यो प्रतिबद्धतामा कुनै कमी आएको छैन।
सो मान्यज्यू, अब यो बिचमा अब बजेटको विषयमा छलफल भइरहेको छ। आज पनि संसदमा हामीले हेर्ने हो भने रास्वपाले जबरजस्त त्यहाँ प्रदर्शन गर्यो होइन, झन्डै अर्थमन्त्रीलाई नै रोस्टमा जानुभन्दा रोक्ने प्रयास पनि भयो होइन, नाराबाजी निरन्तर चलिरह्यो। यो भइरहँदाखेरि यो बिचमा बजेट पास हुन्छ?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले अनुरोध पनि गऱ्यौँ, उहाँहरूको नियतमा खोट नहोला, तैपनि चाहिँ राजनीतिमा अगाडि पछाडि होइन सङ्घर्ष र सहकार्य गर्न जान्नै पर्ने हुन्छ, राजनीतिक परिपक्वता हामीले देखाउनै पर्ने हुन्छ। उहाँहरूले जे माग राख्नुभयो त्यो माग उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता चाहिँ दुई बुँदे सहमतिमा आइसकेको छ होइन। र उहाँ कहीँ न कहीँ अहिले झुक्किनु भएको छ, फस्नु भएको छ। उहाँहरू अब कसरी कसरी पछाडि फर्कनुहुन्छ, उहाँलाई अब सजिलो छैन हो। सत्ता पक्ष त अगाडि, हामी त सहमति भइसकेपछि हामीले सहमतिको पालना गर्नुपर्ने हुन्छ। यसको अर्थ हाम्रा मुद्दा हामीले रोस्टमबाट उठाएको छौँ, आज पनि उठायौँ, भोलि पनि उठाउँछौँ।
निरन्तर उठाउँछौँ। नैतिकता राजीनामा दिनुपर्छ भन्ने मान्यता हामीले आम जनताको बिचमा रोस्टमबाटै उठाइरहन्छौँ। तर उहाँले जो नाराबाजी गरिराख्नु भएको छ त्यो नाराबाजीले के छ अब निष्कर्ष त दिँदैन हो। सरकारले होइन, सरकारले छुट्टै केही चाहिँ अब त्यहाँ तपाईँ सम्झौता गर्नुपर्ने आवश्यकता पनि छैन, महसुस पनि गर्दैन।
भनेपछि पेलेरै जाने भन्ने हो।
हिजो हामी सहितको त नगरेर त्यत्रो दुःख दिएको हो कङ्ग्रेस एमाले। ओलीजीको हट सामान्य छ र सामान्य अहङ्कारले चुलिएको पात्र हो ओलीजी, होइन? ओलीजीमा कहीँ दया माया छैन। दया माया हुन्थ्यो भने आज 4 घन्टा नारा लाउँदा सामान्य सभामुखले कमसेकम राखेर बैठक स्थगित गर्नु पर्दैन। सामान्य सभामुख पनि के छ, ओलीजीको छाया हो, ओलीजीले जे भन्नुहुन्छ त्यही मान्ने हो, हो
होइन, समाजवादीका एकजना सांसदले त यो रोकिदिनुहोस् सभामुख महोदय, यो रोकेर चाहिँ त्यसपछि केही सहमति गरेर गर्नुहोस् भन्दाखेरि रोक्नुभयो एकछिन अर्थमन्त्रीले, त्यसपछि ल सुरु गर्नुहोस् भनेर कन्टिन्यू गराउनु
होइन, त्यो बुझियो। त्यसको अर्थ के हो भने सामान्य सभामुख चाहिँ संसदको कमान्डर भनेको सभामुख हो, अभिभावक सभामुख हो। सभामुखले कमसेकम उहाँहरूको अपेक्षालाई सम्बोधन गर्ने प्रयत्न गर्नुपर्ने, अरू बहस छलफल गर्नुपर्ने, त्यो गर्ने देखिँदैन। त्यस कारण कहीँ न कहीँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका मुद्दाहरू दुई बुँदे सहमतिमा समेटिएका छन्, होइन, दुई बुँदैमा समेटिएका छन्। उहाँहरू अलि हामीभन्दा छुट्टै हो भनेर चाहिँ छुट्टै देखिन जो गर्नुभएको छ त्यसले उहाँहरूले दुःख पाउनुहुन्छ। दुःख किन पाउनु, होइन?
भनेपछि पेलेर जाने नियत सरकारको छ, त्यसमा माओवादीको समर्थन पनि छ।
होइन, प्रष्ट छ। होइन, माओवादी समर्थन छैन। माओवादीले त आजैबाट आज नै भन्ने छ, कमसेकम उहाँहरूका कयौँ चाहिँ अब के हुन् त अपेक्षाहरू सम्बोधन गर्नुपर्छ भन्ने छ। तर दुई बुँदे सहमतिभित्रै उहाँहरूको माग पनि सम्बोधन भइसकेका नाताले गर्दा उहाँहरूले एक महिना चाहिँ पर्खिनुपर्छ भन्ने मेरो आग्रह छ।
त्यसो भए यो बिचमा चाहिँ माओवादीले रास्वपालाई पनि सहमतिमा ल्याएर अहिले दुई बुँदामा हामी जुन एक महिनाको हामीले अल्टिमेटम दिएका छौँ त्यसलाई वेट गरौँ, यता बजेट पनि पास गरौँ।
हो हो हो
यदि त्यो भएन, एक महिनाभित्र पनि न राजीनामा आयो न छानबिन समिति भयो भने त्यसपछि संसद अवरुद्ध त गर्नु छँदैछ भनेर त्यसरी कन्भिन्स गर्नुहुन्छ?
हो हो होइन, संसदीय सङ्घर्षमा हामी राप्रपा रास्वपा सहित सँगै नै छौँ, हाम्रा मुद्दाहरू मिलेकै छन्। हो, साझा सङ्घर्षमा व्यथित अराजकता विरुद्धमा लड्ने विषयमा हामी एक ठाउँमै छौँ। त्यस कारण प्रतिपक्षी दलको तर्फबाट, प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामीले पहल गरेकै हौँ। उहाँहरूकै निम्ति उहाँहरूले 2 दिन पर्खिनु भन्नुभयो, 25 गते पर्ख्यौँ, 3 दिन पर्खिनु भयो, 28 गते पर्ख्यौँ र फेरि हिजोसम्म पर्खिनु भन्नुभयो, पर्ख्यौँ। अब पर्खिँदा पर्खिँदै पनि अन्तिममा उहाँहरूले निर्णय दिन सक्नु भएन। अनिर्णयको बन्दी भएकै कारणले गर्दा उहाँहरू बाहिर हिँड्नुभयो। हामीले पठाएको ड्राफ्ट कङ्ग्रेस एमाले स्वीकार्ने बित्तिकै त हामीले त सहमति गर्ने स्वाभाविक पनि थियो, होइन? हामी लगायत अरू चाहिँ प्रतिपक्षी दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति अलग्गै बनाउनु त भन्नुभयो, अलग्गै बनाएपछि त फसिन्छ। अब अलग्गै बन्न सकिन्छ त? 4 घन्टा नारा लाउँदा नि हुँदैन त केही, भोलि फेरि 8 घन्टा लगाएर नि हुँदैन केही। त्यहाँ मिलेरै लड्नुपर्छ, मिलेरै सामना गर्नुपर्छ चुनौतीको, होइन? सरकारको स्वेच्छाचारी अलोकतान्त्रिक निरङ्कुश कदमको मिलेरै हामीले लड्नुपर्ने हुन्छ। यस अर्थमा अहिले अलग्गै जानु हुँदैन, अलग्गै जाने प्रयत्न गर्नुपर्ने। अलग जाँदा कमजोर हुन्छ, कमजोर हुँदा हेप्छ सत्ता पक्षले, हेप्ने बानी त ओलीजीको छँदैछ, अरूलाई त हेप्नुहुन्छ। त कारण अहिले अब राष्ट्रपालाई हेप्नुहुन्न भन्ने हुँदैन। यस अर्थमा हेपेरै रवि लामिछानेजी जेलमा हुनुहुन्छ, हुर्मत लिइराखेका छन्। त्यस कारण उहाँहरूको हेपाइको हामीले सङ्गठित प्रतिवाद गर्नुपर्छ, एक्ला एक्लै प्रतिवाद गरेर टेर्ने खालको छैन।
पछि रास्वपा एक्लै लडेर चाहिँ केही हुनेवाला छैन।
उहाँहरूको हेपाइलाई चाहिँ सामना गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि रास्वपा एक्लै लड्नुको चाहिँ औचित्य पनि छैन, सँगै सङ्गठित भएर लड्नु नै अहिलेको चाहिँ ऐतिहासिक आवश्यकता हो भन्ने मेरो बुझाइ छ।
एउटा कुरा मान्यज्यू, यहाँनिर कसरी पनि तपाईँहरूको यो सहमतिलाई एउटा पोजिटिभली पनि विश्लेषण भइरहेको छ। त्यो के भने बजेटलाई पास गर्नुपर्नेछ, किनकि देशको बजेट नै हो सबैभन्दा ठुलो कुराहरू। बजेटका अहम विषयमा छलफल गरेर देशलाई एक खालको निकास दिनुपर्ने बजेटको रूपमा। बजेट आइसकेपछि त्यसपछि त मत मतान्तर राजनीतिक एजेन्डाहरूमा बहस छलफल त छँदैछ, तर यो बजेटका लागि चाहिँ सायद माओवादीले यो गरेको अन्डरस्ट्यान्डिङ यो ठिकै हो कि भन्ने पनि विश्लेषण त हुँदैछ। तर कतै बजेटमा पनि माओवादीले कतै भाग मागेर पनि यो गरे हो कि भन्ने पनि हुँदैछ।
होइन, मुख्य मुख्य कुरा हाम्रो बजेट छैन। बजेटलाई हामीले अस्वीकार गरिसकेका छौँ, खारेज गरिसकेका छौँ। यो बजेट जनमैत्री छैन, जनउत्तरदायी छैन, बजेटले सामाजिक न्यायलाई स्वीकार्दैन। हो, 68 वर्ष भएको वृद्ध वृद्धाको चाहिँ उमेर बढाएर 70 पुर्यायो। 7.5 खरब बजेट बैङ्कमा छ, के अरे पैसा बैङ्कमा थुप्रेको छ। कमसेकम वृद्ध वृद्धा मार्फत बजारमा पैसा त पुगेको थियो, यहाँ ख्याल गर्नु होला, वृद्ध वृद्धा मार्फत बजारमा पैसा पुगेको थियो। अहिले के गर्यो, वृद्ध वृद्धाको मुख घाँस काट्यो, तरुण दलको भवन बनाउन पैसा हालियो। यो बजेट स्वीकार्न सकिन्छ? निजीकरणलाई जोड गरियो, यो बजेट स्वीकार्न सकिन्छ?
होइन, अहिलेकै बजेटबाट पनि तरुण दललाई त भवन बनाउन पैसा छुट्टैसक्यो,
भूमाफियालाई केन्द्रित गरेर बजेट स्वीकार गर्यो, हो, भूमाफियालाई चाहिँ केन्द्रित गरेर बजेट ल्यायो, बजेट स्वीकार्न सकिन्छ? हो, यहाँ मानव सूचकाङ्कको आधारमा बजेट छुट्याइएको छैन। तपाईँलाई भनौँ, माननीय अर्थमन्त्रीजीको ओडामै 1 अरबभन्दा बढी बजेट छुट्याइएको छ, स्वीकार्न सकिन्छ? सामान्य छैन। यसरी दुरुपयोग गरे, यसै यति धेरै दुरुपयोग गरिएको छ नि, सिङ्गो कर्णालीलाई नछुट्याएको बजेट एउटा ओडामा छुट्याउनु मिल्छ?
कर्णालीमा छैन, सुदूरपश्चिममा छैन।
चरम दुरुपयोग गरेर इतिहासकै सर्वाधिक कमजोर बजेट, इतिहासकै सर्वाधिक जनताबाट टाढा भएको बजेट। यो बजेट हेर्दा यो बजेटमा सरकार देखिन्न, यो बजेटमा बिचौलिया देखिन्छ, दलाल देखिन्छ, भ्रष्ट देखिन्छ, भूमाफिया देखिन्छ, तर सरकार देखिँदैन। त्यस कारण यो बजेटलाई हामी होइन, बजेटलाई हामी अस्वीकार गर्छौँ होइन।
तर तपाईँको सहमतिले पास हुने भयो, पास त हुने भयो,
संसदबाट बहुमतको दममा होइन, बहुमतको चाहिँ त्यो जुन दममा अथवा चाहिँ अहङ्कारले पास गर्न उनका कुरा भए, तर हाम्रो तर्फबाट यो बजेटलाई स्वीकार्न सक्ने आधार छैन। गत वर्ष कमल प्रचण्डको सरकार ल्याएका कयौँ राम्रा कार्यक्रमहरू अहिले सबै हटाइएका छन्।
हटाइएको छ।
4600 योजना हटाइयो भनेर माननीय अर्थमन्त्रीले 3 करोडभन्दा मुनिका योजना हटाइयो भन्नु, हटाउनु त हटाउनु भएको छ, 4600 सबै प्रतिपक्षी दलका हटाउनु भएको छ। 3 करोडभन्दा कम भनेर राखिन्न भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। मैले अहिले हेरेको 3 लाख 6 लाख 1000सम्म, 1000सम्मका योजना ल्याउनु भएको छ।
3 लाखसम्मका पनि, 1 लाखसम्मका पनि छ, 1000।
3 लाखका कति छन् कति, 6 लाखका कति छन् कति, 10 लाखका त कति छन् कति भनेपछि उहाँहरूले पुरै हाम्रा योजना प्रतिपक्षीहरूका योजना पनि प्रतिपक्ष र सत्तापक्ष हुन्छ र योजना त राज्यको हुन्छ, प्राथमिकरण गर्नु पऱ्यो। केलाई जोड दिने? कृषिलाई दिने कि पर्यटन, कृषि पर्यटन ऊर्जालाई जोड दिनु पऱ्यो होइन, भौतिक पूर्वाधारलाई जोड दिनु पऱ्यो, शिक्षा स्वास्थ्यलाई जोड दिनु पऱ्यो। के जोड के कम चाहिँ गर्ने, केलाई जोड दिने केलाई चाहिँ ध्यान दिने भन्ने छैन अहिले होइन। ध्यान जोड के दिएको छ? बिचौलियालाई जोड दिएको छ, भूमाफियालाई जोड दिएको छ। त्यस कारण बजेटमा हाम्रो कुनै चाहिँ यहाँ एकता हुँदैन, सम्झौता हुँदैन, एउटा कुरो हो। हामीले भागभन्डा त कल्पना नगर्नुहोस्, हामीलाई चाहिएको छैन यो खालको।
ओके भनेपछि म अन्तिममा एउटा
दोस्रो तपाईँले जो भन्नुभयो होइन, यो पछिल्लो समय कहीँ न कहीँ माओवादी अब चाहिँ जोडियो, अरू गतिविधिसँग जोडियो भन्ने कुरा छैन। हामी प्रष्ट छौँ, हाम्रा दृष्टिकोण प्रष्ट छन् होइन। हाम्रो राष्ट्र जनताको हितलाई केन्द्रमा राख्ने, सुशासन समृद्ध सामाजिक न्यायलाई केन्द्रमा राख्ने, सरकारले गरेर सबै अपराध कर्मको भण्डाफोर गर्ने, सके फोहोर सफा गर्ने, नभए फोहोर छ भनेर जनतालाई देखाइदिने हो, यति हो हाम्रो भूमिका
ओके अन्तिम प्रश्न, अन्तिम जिज्ञासा चाहिँ अहिले एउटा कसरी पनि विश्लेषण हुँदैछ भने जुन खालको माओवादीले यो भिजिट भिसालाई लिएर संसद खुलाउने सहज सरकारलाई बनाइदियो, यसको गर्भमा चाहिँ कहीँ न कहीँ कङ्ग्रेससँग भनौँ या एमालेसँग बजेटपछि सरकार नयाँ बन्छ भन्ने पनि विश्लेषण हुँदैछ, त्यो हो के हो सर?
होइन। अब यहाँलाई मैले यही भनौँ, मैले बजेट यो अहिले संसद अवरोध खुलाउनुको पछाडि हामीले ल्याएका विधेयकहरू पास गराउने हाम्रो उद्देश्य पनि छ। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समाज ऐन, अख्तियार सम्बन्धी ऐन लगायतका झन् अब 23वटा ऐनहरू छन्, पास गराउने उद्देश्य छ। आज सङ्घीय निजामती ऐन सम्बन्धित सदनमा टेबल भइसकेको छ। अब यो पास हुने प्रक्रियामा चाहिँ यो के हो भने सङ्घीयता कार्यान्वयन नभई नहुने ऐन, फेरि यो रणनीतिक महत्त्व छ यसको, यो बजेटको भन्दा हजार गुणा ठुलो महत्त्व छ। हाम्रो जोड त्यहाँ पनि छ। यही बिचमा दबावकै बिचमा यो ऐन पास भयो भने यो पनि उपलब्धि हुन्छ होइन। यो वित्तीय संहिता कार्यान्वयन गर्न र प्रशासनिक संहिता कार्यान्वयन गर्न, संहिताको व्यवहारिक कार्यान्वयन गर्न, प्रदेश सरकार स्थानीय सरकार हातखुट्टा बाँधिएका छन् खोल्नको निम्ति यो हामीलाई चाहिन्थ्यो, त्यहाँ हाम्रो जोड छ होइन। दोस्रो कुरो के भने मैले अघि नै भने यो व्यवस्थालाई खतरा कङ्ग्रेस एमाले निम्ति खतरा छ। किन भन्दा कङ्ग्रेस एमाले खुसी भएर यो व्यवस्थामा आएका होइन, लतारिँदै घिसार्दै आएका हुन् हो। मौका पाउने बित्तिकै उनीहरू पछाडि फर्किहाल्छन्। उहाँलाई चाहिए 47को संविधान हो, एकात्मक केन्द्रित शासन व्यवस्था हो, सामन्त जमिनदारको शासन व्यवस्था हो। यो गरिबका छोराछोरी शासन संस्थामा आएको, नेतृत्वमा आएको मन परेकै छैन हो, भनेकै छन् के गर्दा यो बदनाम हुन्छ भनेर बदनाम गराउने प्रयत्नमै छन्।
एमालेका सांसदहरूले त सङ्घीयता चाहिँदैन, किन चाहियो र भनिरहेछन् खुलम खुला रूपमा।
त्यस कारणले कमरेड केपी ओली 3.5 वर्ष शासन गर्दा पनि एउटा ऐन पनि ल्याउनु भएन, एउटा ऐन क्या।
पास भएन ल्याएन,
अहिले हामी त्यो 18 महिना सरकारमा हुँदाखेरि देखिहाल्नु 43वटा ऐन ल्याएर पास गऱ्यौँ। त्यस कारण उहाँहरू यो व्यवस्थाप्रति जिम्मेवार हुनुहुन्न, मौका मिल्ने बित्तिकै लडाइदिइहाल्ने। त्यस कारण कङ्ग्रेस एमालेको चाहिँ कहीँ न कहीँ अब अन्तर्विरोधहरू त उहाँहरूको स्वार्थमा हुने गर्छ। अहिले मिले पनि स्वार्थले सायद नक्कली भुटान साथी प्रकरण, गिरिबन्धु टी स्टेटको चाहिँ प्रकरण फाइल दर्ता हुने र गिरफ्तार गर्नुपर्ने स्थिति आइसकेपछि यो सरकार बन्यो। यहाँलाई राम्रोसँग थाहा छ केपी ओलीजीको बेइमानी कारणले बनेको सरकार हो। बालुवाटारमा कमरेड केपी ओली र चाहिँ कमरेड प्रचण्ड माननीय रवि लामिछाने बसेर अब यो नक्कली भुटान साथीको प्रकरणको बाँकी काम पुरा गर्ने भनेर उहाँ अलिक पर जाँदै चाहिँ बुढानीलकण्ठलाई फोन गरेर हेलो आज तपाईँलाई गिरफ्तार गर्दैछन् भनेपछि बुढानीलकण्ठ केपी ओलीजी बालकोट नपुग्दै पुगेको त थाहा छैन। असार 15 दही चिउरा खान गएको होइन त्यहाँ होइन। ल तपाईँको बुढानीलकण्ठ आउँदैछन् प्रहरी भनेपछि टाप बालकोट, बालकोटबाट सरकार ढल्या, छ्याङ्गै छ नि, छ्याङ्गै छ नि। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको रक्षाको निम्ति पनि हामी जिम्मेवार बनेका हौँ।
माओवादी सरकार
कङ्ग्रेस एमाले मिल्दा चाहिँ के हुन्छ, यो व्यवस्था खतरामा पर्छ, यो भनेपछि तपाईँले बुझ्नु पर्यो। बाँकी के हो भने चाहिँ अब कङ्ग्रेस आफै आजित छ। नेपाली कङ्ग्रेसलाई नेकपा एमाले ओलीजीले सत्ता साझेदार दलको रूपमा स्वीकार्नु भएको छैन, सहयोगी दल भन्नुहुन्छ उहाँले। सहयोगी दल भएको नाताले सहयोगी हुन ऊ चाहिरहेको छैन होइन, तर ऊ अलि आफू सहयोगी हुन होइन, कङ्ग्रेस सहयोगी हुन नि चाहिएको छैन, चाहिरहेको छैन, तर सुरक्षित आफ्नो सुरक्षाको ग्यारेन्टी पनि चाहिएको छ।
त्यही भएर मैले भन्न खोजेको कङ्ग्रेससँग मिलेर माओवादीले सरकार बनाउँदै हो।
फेरि त्यहाँ सुरक्षित पनि हुनु पर्यो, हिजो जस्तो सिङ्गापुर भाग्नु नपरोस् भन्ने पनि डर छ। फेरि यी दुइटै छ। अहिले मन्त्री भएका मान्छेहरू त जेल जानुपर्ने छ, जेल जानु नपर्ने सुरक्षित ग्यारेन्टी चाहियो। फेरि त्यो ग्यारेन्टी दिन माओवादी सक्दैन, दिन नि मिल्दैन हो। यही कारणले गर्दा त्यो सरकार टिक्या हो।
जुन दिन तपाईँ अब जेल जानु पर्दैन भनेर ग्यारेन्टी दिने बित्तिकै के यो सरकार ढलिहाल्छ, यो एकदम प्रष्ट छ। हामी चाहन्छौँ 84सम्म जनताको म्यान्डेट पनि के छ, माओवादी प्रतिपक्षमा बसोस्, खबरदारी गरोस्, कि कङ्ग्रेस कि एमालेसँग सहकार्य गर्नुपर्ने, फोहोरीसँग सहकार्य गरेपछि फोहोर लाग्छ। त्यस कारणले गर्दाखेरि कमसेकम 84सम्म माओवादीले चाहिँ बाहिरै सरकारभन्दा बाहिरै बसेर खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्छ, जनताको मुद्दा उठान। पछिल्लो समय चाहिँ जनताको अपेक्षा छ, त्यो अपेक्षा अनुरूप नै हामीले भूमिका निर्वाह गर्छौँ। तर सरकार ढलिसकेपछि अब सरकार विहीनताको अवस्था ल्याउनु भएन, सरकार बनाउने प्रक्रिया हाम्रो सहयोग हुन्छ, तर सरकारमा सहभागिता हुँदैन।
भनेपछि कङ्ग्रेस र एमालेका कारण सरकार ढल्यो भने माओवादी अगाडि बढ्छ सरकार।
है, सरकार विहीनताको अवस्था हुन दिइन्न, तर सरकार बाहिर बसेर सरकारलाई समर्थन गर्ने हामीले लिखित प्रतिबद्धता चाहे पनि हामी दर्ज गर्छौँ भनिसकेका छौँ।
हस् मानेज्यू, यो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।